उदयपुरमा बोलेरो जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु, 5 जना घाइते। दाङको तुलसीपुरमा ट्र्याक्टरको ठक्करबाट बालिकाको मृत्यु, स्थानीयद्वारा प्रदर्शन। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच भेटवार्ता, समसामयिक राजनीतिक विषयमा छलफल। डायलिसिस गर्न प्रधानमन्त्री केपी शर्मा ओली महाराजगञ्ज स्थित मनमोहन कार्डियोभास्कुलरमा भर्ना, आजै डिस्चार्ज हुने। नेपाल भारतको सीमा क्षेत्रमा सशस्त्र चेकपोस्ट थप गरिँदै 117वटा नयाँ चेकपोस्ट थपियो। धनुषामा शीतलहरले जनजीवन प्रभावित, धनुषा प्रहरीद्वारा जनकपुरमा दाउरा वितरण। चितवनका चेपाङ समुदायका बालबालिका शिक्षाबाट वञ्चित हुँदै विद्यालय पुग्न 2 देखि 3 घण्टा पैदल हिँड्नुपर्ने। मानव बेचबिखन रोक्न बर्दियामा 3 वर्षे कार्यक्रम न्यूनीकरण हुने विश्वास। स्तर उन्नति गरिए पनि भरतपुर अस्पतालको हालत उस्तै, दरबन्दी नै खाली। 25 वर्षपछि बैतडीको पाटन विमानस्थल सञ्चालनमा आउँदै स्थानीय हर्षित। चोरीका 9वटा मोटरसाइकलसहित काठमाडौँबाट 11 जना प्रहरी नियन्त्रणमा, प्रहरीद्वारा अनुसन्धान जारी। कर्णालीमा हरेक छोरीको बैंक खाता, 20 वर्षसम्म सरकारले पैसा जम्मा गरिदिने। पोखरा प्रिमियर लिग पिपिएलमा चितवनको दोस्रो जित, बुटवल 119 रनले पराजित। भारतमा नागरिकता कानुनको विरोध गर्नमा प्रतिबन्ध, प्रदर्शन चर्किएपछि दिल्लीमा मेट्रो स्टेसन र मोबाइल सेवा अवरुद्ध। अस्ट्रेलियाको जङ्गलमा लागेको आगो अनियन्त्रित, आगलागीबाट असर परेको क्षेत्रमा सङ्कटकाल घोषणा।